र हेलो एभ्रिवान, कतिजनाले अब टायर फेर्नु जान्दैन है, ट्रेनिङ इन्स्टिट्युटतिर गाडी सिकेको हुन्छ, टायर अब फेर्नु सिकाउँदैन त्यहाँ, सायद सिकाउँछ नि होला, तर मैले चाहिँ प्रायः हेरेको अब यस्तो टायरहरू फेर्नु कतिलाई आउँदैन, त्यत्तिकै खर्दाङ खन्द्राङ खन्द्राङ गरेर कुदाउँदै हुन्छ। र टायर नबिग्रोस् है, टायर पुरा महँगो छ, 3000 4000 परिहाल्छ टायरको। र त्यसले गर्दा म यो सिकेको, पहिला जग चाहिँ यस्तो निकाल्ने, खोल्यो, अलिकति ठुलो बनाएँ, यहाँ चाहिँ रबर हुन्छ र त्यहाँ अगाडि पनि खोल्दाखेरि चाहिँ रबर हुन्छ मुनि, ठिक्कै नापेर चाहिँ त्यहाँ राख्यो। अनि यो सर्फेस जुन चाहिँ हुन्छ ल्यान्ड, यो चाहिँ एकदम प्लेन हुनु पऱ्यो है। यस्तो कोल्टे छ भने चाहिँ यो जग लड्ने उयो रिस्क हुन्छ है, र जग लड्यो भने चाहिँ गाडी पनि भुइँमा लड्छ, ड्यामेज हुन्छ है। र त्यसले गर्दा यो चाहिँ प्लेन हुनु पऱ्यो। र यो चाहिँ रबर हुन्छ, यो रबरको सिधै टक्कै जग मिलाएर राख्यो र यसलाई उचाल्यो। फर्स्ट अफ अल यो चाहिँ नट ढिला गर्नु पऱ्यो, नट चाहिँ ढिला गर्नु पऱ्यो।
यो पनि देखाइँदैन, अन्त त्यो उयोहरू पनि देखाइँदैन छेउमा लगेर।
र यो जग जुन चाहिँ छ यसलाई चाहिँ टक्कै यहाँ मिलाएर त्यहाँदेखि उचाल्यो, नट ढिला गरिसकेर। त्यहाँदेखि यो उचालिसक्यो भने चाहिँ त्यहाँबाट यसरी खोल्नुपर्छ। यो खोलिसकेर निकाल्नु, यो फिट गर्यो, त्यहाँदेखि चाहिँ फिट गरेर चाहिँ यो टाइट गर्दा चाहिँ हेर्नुहोस् तपाईँहरूले, यो अल्टरनेटिभ टाइट गर्नुपर्छ है। पहिला चाहिँ यो टाइट गऱ्यो, यो टाइट अल्टरनेटिभ क्या, यो टाइट भयो, त्यहाँदेखि यसरी यो र यस्तो तलबाट गाडी आउँदैछ भने चाहिँ यो टायर चाहिँ यो साइडमा राख्नुहोस् है, किनभने गाडीले देख्दैन, यहाँदेखि हिर्काउने चान्सेस हुन्छ। त्यसले गर्दा यो टायर चाहिँ यतिको राख्नुपर्छ, गाडी जब कि उताबाट जाओस् है मजाले, आफूलाई पनि रिस्क छैन। र यो यतिको टाइट भइसक्यो भने चाहिँ फुल टाइट, जब यो जग डाउन गर्छ हामीले त्यहाँदेखि चाहिँ फुल टाइट गर्छ हामीले।
खै त फोन पनि उठाउँदैनस्, कहाँ आइपुगिस्? म घरमै छु।
अब यो डाउन गर्नु भने चाहिँ
कहाँ निक्लिस्? कहाँ निक्लिस्?
यो चाहिँ अप हुँदो रहेछ हो। अन्त
आमा राईगाउँमै छस्? टाइम लाग्छ होला, तँ नआइज, म यहाँ अर्को ट्याक्सीमा आउँछु।
यो चाहिँ यसरी यहाँ पक्रियो, एउटा हात यो पक्रियो है, अन्त यसरी चाहिँ घुमाउनु पऱ्यो, सजिलो पर्छ।
टाइम लाग्छ नि बेटा, ल म आइहाल्छु, ल आउँछु आउँछु बेटा।
अब यो जग निस्किहाल्यो है। अनि तपाईँलाई देखाएको थिएँ, यो चाहिँ टक्कै खोल्दा उठाउँदा चाहिँ यहाँ टक्कै यतिको लगाएर चाहिँ त्यहाँदेखि घुमाएर उचाल्नुपर्छ है उठाउँदाखेरि चाहिँ। अन्त यो अब खोलिसक्यो नि, अब यसलाई एक टेस्ट चाहिँ हातले यो कति टायर दोकानमा है यसरी लगाएर यसरी मचेर यसरी खुट्टा टेकेर गर्छ नि यसरी कि, त्यो चाहिँ गर्नु नदिनुहोस्, किनभने त्यो चाहिँ के हुन्छ भने बाइचान्स नेक्स्ट तपाईँको टायर पङ्चर भयो भने चाहिँ खोलिँदैन, फेरि त्यो चाहिँ कोही बेला नट पनि स्लिप हुनसक्छ है। त्यसले गर्दा हातको बल जति छ त्यति त्यो हातको पावर देखाएर चाहिँ यतिको टाइट गयो, बस भयो। सो गाइस, तपाईँलाई यदि टायर जो चाहिँ नयाँ हुनुहुन्छ है, यो ड्राइभिङ गर्ने जसलाई चाहिँ टायर चेन्ज गर्नु आउँदैन है, उहाँहरूले चाहिँ एउटा लाइक गरिदिनुहोस् है, अरूले पनि लाइक गरिदिनुहोस् मेरो भिडियो जसले हेर्छ है, यत्रो मेहनत गरेर बनाएको। यहाँ सरले नै हात मिलाउनु हुन्छ।
होइन, एकदमै राम्रो काम भाइको, जति भिडियो आउँछ एकदमै राम्रो मेसेज छ, हामीलाई मनपर्छ, राम्रो छ।
Thank you so much है, thank you so much हाम्रो सुमन सरलाई। यहाँ सुमन सरले निकै मलाई कम्प्लिमेन्ट्सहरू दिनुहुन्छ है, thank you so much.
मन दिनु मसँग।